नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावकज्यूहरू, एसईई परीक्षाको नतिजा प्रकाशित भएको छ। यदि तपाईँ आफ्नो मोबाइल फोनबाटै ग्रेड सिट सहित एसईईको नतिजा हेर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले आफ्नो मोबाइल फोनमा रहेको गुगल क्रोम अथवा कुनै पनि वेब ब्राउजरमा जानुहोस्। यो सर्च बारमा see.ntc.net.np 2082 type गरी सर्च गर्नुहोस्। मोबाइलमा यस्तो किसिमको इन्टरफेस अथवा यो नेपाल टेलिकम एसईई रिजल्ट लेखेको यो लिङ्क तपाईँले फेला पार्नुहुन्छ। यो सुरुमा पनि हुनसक्छ, दोस्रोमा पनि हुनसक्छ। यो लिङ्कमा सेलेक्ट गर्नुहोस्। तपाईँकोमा यो लिङ्क खुलेन भने वाइफाई वा डाटा अफ अन गरेर फेरि खोल्नुहोस्। त्यसपछि तपाईँकोमा यस्तो किसिमको इन्टरफेस खुल्नेछ। यहाँ यसलाई म जुम गरेर देखाउँछु। यहाँ तपाईँले ग्रेड सिट भन्ने अप्सन देख्नुहुनेछ। त्यो ग्रेड सिटमा सेलेक्ट गर्नुहोस्। यहाँ तपाईँको सिम्बल नम्बर लेख्ने ठाउँ खुल्नेछ। यहाँ तपाईँ आफ्नो एसईईको प्रवेश पत्रमा भएको सिम्बल नम्बर कुनै पनि नबिगारी टाइप गर्नुहोस्। यदि तपाईँ रेगुलर विद्यार्थी हुनुहुन्छ भने जिरोबाट सुरु भएको हुन्छ भने, तपाईँ एक्जाम्टेड विद्यार्थी हुनुहुन्छ भने तपाईँको वानबाट तपाईँको सिम्बल नम्बर सुरु भएको हुन्छ। पुरा सिम्बल नम्बर कुनै पनि नबिगारी सिम्बल नम्बर लेख्नुहोस्। यो सिम्बल नम्बर लेखिसकेपछि बर्थ लेख्ने ठाउँ आउनेछ। त्यहाँ तपाईँको प्रवेश पत्रमा भएको आफ्नो डेट अफ बर्थ यहाँ राख्नुहोस्। यहाँ दिएको फर्मेटमा इयर, मन्थ, डे छ। सबैभन्दा पहिला कति सालमा जन्मिनु भएको हो त्यो साल लेख्नुहोस्, त्यसपछि महिना र त्यसपछि गते लेख्नुहोस्।
यहाँ इन्टर क्याप्चा कोड लेखेको ठाउँमा बायाँतिरको कोठामा भएको शब्द लेख्नुहोस्।
यहाँ अन्तिममा सर्च रिजल्ट भन्ने अप्सन देख्नुहुनेछ। त्यो सर्च रिजल्टमा सेलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँ यहाँ आफ्नो एसईईको ग्रेड सिट देख्नुहुनेछ। यसलाई स्क्रिनसट अथवा डाउनलोड गरेर तपाईँ आफ्नो मोबाइलको ग्यालरीमा सेभ गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।